सम्पूर्णमा अहिले चाहिँ हामीले यो जाडो महिना पुस महिनामा चाहिँ तपाईँको मौरीलाई चाहिँ जाडो हुन्छ भनेर चाहिँ यसरी चाहिँ हामीले यो प्रिफर्म हालेर चाहिँ मौरीले टेम्परेचर मेन्टेन गर्नको लागि हामीले सहयोग गरेका छौँ। यसमा चाहिँ यो मौरीको यसलाई चाहिँ यस्तो गरिसकेपछि यसलाई चाहिँ ढक्कन लगाइन्छ। ढक्कन लगाइसकेपछि यसलाई चाहिँ माथिबाट यो फोल्ड गरेर तपाईँको माथिबाट पनि शीतहरू नजाने गरेर ठ्याक्क मिलाइन्छ। अनि त्यसको मौरी आवत जावत गर्ने ठाउँमा चाहिँ हामीले काटेर त्यसलाई अझैपट्टि मिलाएर राखिदिन्छौँ। जस्तै अहिले हामीले यहाँनिर अरू घारीहरूमा बनाइरहेका छौँ, देख्न सकिन्छ। यसरी राखिरहेको छौँ। यसको चाहिँ अलिकति मुख काटेर सट्ट मिलाएर यसो राखिदिएपछि मौरी आवत जावत गर्नु पनि सजिलो हुन्छ। माथिपट्टि चाहिँ यसरी ढुङ्गाले थिचिदिने गर्दाखेरि चाहिँ मौरीलाई टेम्परेचर मेन्टेन गर्न एकदम सजिलो हुन्छ र मौरी यस्तो सर आउने जाने पनि सजिलै तरिकाले गरिरहेको हुन्छ। यहाँ घाम पनि त्यति राम्रोसित नलाग्ने ठाउँमा पनि मौरीको उडान राम्रै छ, देख्न सकिन्छ। यस्तै गरेर अरू अरू ठाउँमा पनि हामीले हाल्दैछौँ। ल।